पोखराबाट काठमाडौँका लागि छुटेको बस धादिङमा दुर्घटना, 17 जनाको ज्यान गयो। चुनाव चिन्हको भौतिक स्वरूप प्रयोग गरेर प्रचार गर्न रोक, चुनाव बिथोलिने अवस्था नबन्ने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको जोड। चुनावमा 3 दिन बिदा दिन सरकारलाई निर्वाचन आयोगको सिफारिस, चुनाव हुन नदिने तत्त्व सक्रिय रहेको कांग्रेसको दावी। रौतहटको गौरमा अहिले बिहान सद्भाव र्याली निकालिँदै। पेट्रोलमा इथानोल मिसाउने नीति कार्यान्वयनको तयारी, 6 अरब रुपियाँको पेट्रोलियम आयात घटाउन सकिने भनाई। नवयुवा प्रदर्शनका क्रममा घाइते भएकाको विवरण उपलब्ध गराउन स्वास्थ्य संस्थालाई निर्देशन। अर्घाखाँची जिल्लामा विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरू निर्वाचन प्रचार प्रसारमा तथा घर दैलो अभियानमा व्यस्त। अर्घाखाँची जिल्लालाई पूर्वाधार विकासमा अगाडि बढाउने प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार पीताम्बर भूषालको भनाई। ढुक्क भएर आफूले चाहेको उम्मेद्वारलाई मतदान गर्न अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी सुवेदीको आग्रह। पश्चिमी वायुको प्रभावका कारण विभिन्न प्रदेशमा वर्षा र हिमपातको सम्भावना। शेयर बजार हिजो उच्च अङ्कले गिरावट, 6 अरब 69 करोड 97 लाख रुपियाँमा किनबेच। भारतीयका लागि बंगलादेशको पर्यटन भिसा पुनः सुरु। र आईसीसी टी20 विश्वकपको सुपर 8मा भारत र श्रीलंका पराजित। आज बेलुका 7:15 बजे जिम्बाब्वे र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा हुने। नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप र फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा स्थानीय खबरभन्दा अगाडि एउटा दुखद खबरबाट। पोखराबाट काठमाडौँका लागि छुटेको बस धादिङको त्रिशुली नदी किनारमा खस्दा 17 जनाको ज्यान गएको छ। अरू 24 जना घाइते भएका छन्। ग 2 ख 1421 नम्बरको बस गैराती धादिङको बेनीघाट रोराङको चरौदी नजिकै त्रिशुली नदी किनारमा खसेको हो। सुरक्षा निकाय र स्थानीय बासिन्दाको सक्रियतामा अहिले उद्धारको काम भइरहेको धादिङ प्रहरीले जनाएको छ। घाइते तथा मृतकको शनाखत हुन बाँकी रहेको छ। दुर्घटनाको कारण भने खुलिसकेको छैन। सन्धिखर्क डायरीमा अब केही स्थानीय खबर। अर्घाखाँची जिल्लालाई पूर्वाधार विकासमा अगाडि बढाउँदै सुशासन र सेवा प्रवाहको क्षेत्रमा थप काम गर्न आवश्यक नीति तथा कानून निर्माणमा आफूले महत्वपूर्ण भूमिका निर्वाह गर्ने प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार पीताम्बर भूषालले बताउनु भएको छ। हिजो सिद्धगंगा नगरपालिका वडा नम्बर 5, 6 र 7 का मतदाताहरूसँग संवाद कार्यक्रममा बोल्दै भूषालले जिल्लाको समग्र विकासको लागि आफू निरन्तर जनतामाझ रहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले विकास निर्माणका कार्यलाई तीव्रता दिने र जनताको आवश्यकता अनुसार नीति निर्माणमा सक्रिय रहने पनि धारणा व्यक्त गर्नुभएको छ। अर्घाखाँची जिल्लामा पछिल्लो समय बढ्दो बसाइसराईको दरलाई जिल्लामै पर्यटन र कृषिको माध्यमबाट विकास गरी बसाइसराईलाई रोक्नुपर्ने उहाँको भनाइरहेको छ। यता नेपाली कांग्रेसका प्रतिनिधि सभा सदस्य उम्मेद्वार विष्णु प्रसाद खनाल मुस्कानलाई विजय गराउने उद्देश्यले मालारानी गाउँपालिकाका सम्पूर्ण वडाहरूमा अनुगमन, मूल्याङ्कन, तथ्याङ्क संकलन तथा परिचालन कार्यलाई तीव्रता दिएको छ। यसै सन्दर्भमा नेपाली कांग्रेस प्रदेश सभा संसदीय दलकी पूर्व सचेतक निर्मला छेत्रीलाई संयोजकको जिम्मेवारी प्रदान गरिए अनुसार हिजो मालारानी गाउँपालिका 3 आरू बुटा लगायतका क्षेत्रमा व्यापक घर दैलो कार्यक्रम सम्पन्न भएको छ। घर दैलो अभियानमा मतदातासँग प्रत्यक्ष भेटघाट, जनसंवाद तथा चुनावी एजेन्डाबारे जानकारी गराउँदै कांग्रेसको पक्षमा समर्थन जुटाउने कार्य गरिएको जनाइएको छ। संयोजक छेत्रीले जनताको विश्वास जित्दै विकास, सुशासन र समृद्धिका लागि खनाललाई विजय गराउन अपील समेत गर्नुभएको छ। कार्यक्रममा स्थानीय कार्यकर्ता र समर्थकहरूको उत्साहजनक सहभागिता रहेको थियो। यता राष्ट्रिय जनमोर्चा अर्घाखाँचीका नेताहरूले देश र जनताको पक्षमा बोल्ने मात्र नभई काम गर्ने पार्टी नै राष्ट्रिय जनमोर्चा भएको जिकिर गरेका छन्। विदेश स्थित नेपालीहरूको मताधिकारको विषयमा समेत आफूहरू नै पहिले बोलेको उनीहरूको दावी रहेको छ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको प्रचार प्रसार अन्तर्गत हिजो सन्धिखर्क नगरपालिका वडा नम्बर 6 नरपानीका विभिन्न क्षेत्रमा पुगेका राजमका नेताहरूले यस्तो बताएका हुन्। नेताहरूले नेपालको राजनीतिमा वैकल्पिक शक्ति आफूहरू भएको दावी समेत गरेका छन्। सन्धिखर्क वडा नम्बर 6 का नागरिकसँग सभा, कोणसभा र जनभेटघाट मार्फत राष्ट्रिय जनमोर्चाको टिमले संवाद गरेको हो। जनभेटघाट कार्यक्रममा प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार पशुपतिनाथ ढकाल लगायतका नेताहरूको सहभागिता रहेको थियो। यस्तै अर्घाखाँची जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कम्युनिस्ट पार्टी, नेकपा माओवादी, स्वतन्त्र लगायत 15 जना उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार तथा घर दैलो अभियानलाई तीव्रता दिएका छन्। जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीबाट हरिप्रसाद भूषाल उम्मेद्वार बन्नुभएको छ। उहाँले अर्घाखाँची जिल्लाका विभिन्न क्षेत्रहरूमा घर दैलो तथा चुनाव प्रचार प्रसार अभियानलाई तीव्रताका साथ अगाडि बढाइरहनु भएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीबाट रामबहादुर चौहान र नेकपा माओवादीबाट खेमबहादुर घरती मगर निर्वाचनमा होमिनु भएको छ। उहाँहरू दुवैजनाले अर्घाखाँची जिल्लाका विभिन्न वडाहरूमा पुगेर जनतासँग घर दैलो अभियान तथा चुनाव प्रचार प्रसार अभियानलाई तीव्रता दिनुभएको समाचारमा उल्लेख गरिएको छ। अर्घाखाँची जिल्लाका प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न चुनावी सुरक्षालाई थप सुदृढ र प्रभावकारी बनाइएको बताउनु भएको छ। जिल्लाको मालारानी गाउँपालिका 9 स्थित सूर्य माध्यमिक विद्यालय मतदान स्थलको निरीक्षण तथा अवलोकन गर्दै प्रमुख जिल्लाधिकारी सुवेदीले सुरक्षा व्यवस्थालाई मजबुत बनाइएकोले मतदाताहरूलाई ढुक्क भएर आफूले रोजेको उम्मेद्वारलाई मतदान गर्न आग्रह गर्नुभयो। उहाँले निर्वाचन प्रयोजनका लागि तयार पारिएको एकीकृत निर्वाचन सुरक्षा योजना अनुसार सबै सुरक्षा निकायहरू समन्वयात्मक रूपमा परिचालित भई जिम्मेवारी निर्वाह गरिरहेको पनि जानकारी गराउनु भएको छ। सोही योजना अनुसार कर्मचारी परिचालन, सुरक्षा व्यवस्थापन तथा अनुगमन कार्य प्रभावकारी रूपमा अघि बढाइएको उहाँको भनाइरहेको छ। प्रजिअ सुवेदीले निर्वाचन शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुनेमा विश्वास व्यक्त गर्दै आम मतदाताहरूलाई निर्धक्क भई मतदान प्रक्रियामा सहभागी हुन आग्रह समेत गर्नुभयो। साथै उहाँले सबै राजनीतिक दल, उम्मेद्वार तथा सरकारवालाहरूलाई संयमता अपनाउन र लोकतान्त्रिक संस्कार तथा आचार संहिताको पूर्ण रूपमा पालना गर्न समेत आह्वान गर्नुभएको छ। स्वास्थ्य कार्यालय अर्घाखाँचीद्वारा मालारानी गाउँपालिका 9 गोखुङ्गामा रहेको गोखुङ्गा स्वास्थ्य चौकीमा 30 वर्षभन्दा माथिका नागरिकहरूका लागि नसर्ने रोग सम्बन्धी स्क्रिनिङ कार्यक्रमका साथै स्वास्थ्य सेवासँग सम्बन्धित विविध गतिविधिको अनुगमन तथा छलफल कार्यक्रम हिजो सम्पन्न भएको छ। उक्त कार्यक्रममा स्वास्थ्य कार्यालय अर्घाखाँचीका प्रमुख कृष्ण प्रसाद पोखरेल, तथ्याङ्क अधिकृत बसन्त पोखरेल, जनस्वास्थ्य अधिकृतहरू यमुना मरासिनी र निरु अधिकारी, यस्तै वडा नम्बर 9 का वडा अध्यक्ष महेन्द्रबाबु खनाल लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमले समुदायमा नसर्ने रोगको पहिचान, सचेतना अभिवृद्धि तथा समयमै उपचारको पहुँच विस्तार गर्न महत्वपूर्ण योगदान पुग्ने विश्वास लिएको कार्यालयका प्रमुख कृष्ण प्रसाद पोखरेलले जानकारी गराउनु भएको छ। निर्वाचन आयोगले प्रचार प्रसार गर्दा चुनाव चिन्हको भौतिक स्वरूप प्रयोगमा रोक लगाएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताले घण्टी बजाउँदै आचार संहिता उल्लङ्घन गरेको भन्दै व्यापक गुनासो आएपछि आयोगले यस्तो निर्णय लिएको हो। आयोगले विज्ञप्ति निकालेर राजनीतिक दल वा उम्मेद्वारले कपडा, तुल, फ्लेक्स वा कागजमा छापी वा प्रिन्ट गरी तोकिएको मापदण्ड बमोजिम आफ्नो चुनाव चिन्हको प्रचार प्रसार गर्न सक्ने जनाएको छ। कुनै धातु, काठ वा अन्य त्यस्तै प्रकृतिका सामग्रीहरूबाट बनेको भौतिक स्वरूपका निर्वाचन चिन्ह लिई प्रचार प्रसार गर्दा सुरक्षा जोखिम बढेको भन्ने उजुरी आएको आयोगको भनाइरहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मा भाग लिने राजनीतिक दल वा उम्मेद्वारले आम जनमानसको सुरक्षामा असर पर्ने किसिमबाट भौतिक स्वरूपका कुनै धातु, काठ वा अन्य त्यस्तै प्रकृतिका सामग्रीहरूबाट बनेका निर्वाचन चिन्ह प्रयोग गरी निर्वाचन प्रचार प्रसार नगर्न तथा निर्वाचन आचार संहिता 2082 को दफा 13 को खण्ड डमा तोकिए बमोजिमको मापदण्ड बमोजिम दलको झण्डा र चुनाव चिन्हको माध्यमबाट मात्र निर्वाचन प्रचार प्रसार गर्न र गराउन त्यसको विपरीत गरेको देखिएमा आचार संहिता प्रतिकूल हुने बेहोरा सरकारवाला सबैमा जानकारीका लागि अनुरोध छ, आयोगले निकालेको विज्ञप्तिमा भनिएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले तोकिएकै मिति र समयमा चुनाव सम्पन्न हुने विश्वास व्यक्त गर्नुभएको छ। गोरखापत्र संस्थानले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले केही कुण्ठित व्यक्तिहरूले चुनाव बिथोल्ने प्रयास गरे पनि त्यो सफल नहुने दावी गर्नुभयो। फागुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म शान्तिपूर्ण रूपमा निष्पक्ष मतदान हुने उहाँको भनाइरहेको छ। भण्डारीले राजनीतिक दल, उम्मेद्वार र कार्यकर्ताहरू सबैले चुनाव बाहेक अर्को विकल्प नदेखेको र सबै चुनावको प्रचार प्रसारमा सक्रिय रहेको पनि बताउनुभयो। चुनाव बिथोल्ने वा अस्थिरता सिर्जना गर्ने कुनै पनि गतिविधि सरकारले निषेध गर्ने र आयोगले पनि नजिकबाट अनुगमन गरिरहेको उहाँको भनाइरहेको छ। साथै उहाँले केही सञ्चार माध्यमले मत सर्वेक्षण जारी राखेको भन्दै आचार संहिता विपरीतका कार्यमा गरेमा कारवाही गर्न बाध्य हुने चेतावनी समेत दिनुभएको छ। निर्वाचन आयोगले चुनावमा 3 दिन बिदा दिन सरकारलाई सिफारिस गरेको छ। निर्वाचन आयोगका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईका अनुसार आयोगले चुनावको लागि फागुन 20, 21 र 22 गते बिदा दिन सरकारलाई सिफारिस गरेको हो। बिदा बारेमा मन्त्री परिषद बैठकले निर्णय गर्नेछ। यसपालि फागुन 18 गते पहाड़मा र 19 गते तराईमा होली परेको छ। यस्तै फागुन 23 गते शनिबार र 24 गते आइतबार अन्तर्राष्ट्रिय महिला दिवसको सार्वजनिक बिदा रहेको छ। त्यसैले 20, 21 र 22 गते बिदा दिँदा चुनावका लागि एक हप्ता बिदा हुनेछ। चुनावको मतदान फागुन 21 गते हुँदैछ। नेपाली कांग्रेसले फागुन 21 गते हुने प्रतिनिधि सभा चुनाव हुन नदिने तत्त्व सक्रिय रहेको दावी गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरेर कांग्रेसका प्रवक्ता देवराज चालिसेले चुनाव भाड्न खोज्ने तत्त्वहरूको रणनीतिक असफल बनाउँदै समयमै चुनाव गराउन सरकार दृढ हुनुपर्ने बताउनुभयो। शासनको वैधता नागरिकको मत भएको कांग्रेसको भनाइरहेको छ। प्रवक्ता चालिसेले सबै पार्टीहरूले चुनावमा भाग लिने बाहेक विकल्प सोच्न नहुने पनि प्रश्न पार्नु भएको छ। रौतहटको सदरमुकाम गौर क्षेत्रमा दुई समुदायबीच देखिएको द्वन्द्व समाधानका लागि आज बिहान 7:30 बजे सद्भाव र्याली निकालिने निर्णय भएको छ। प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले आह्वान गर्नुभएको सर्वदलीय बैठकले सद्भाव र्याली निकाल्ने निर्णय गरेको समाचारमा भनिएको छ। प्रज्ञ भूषालका अनुसार धार्मिक, सामाजिक, सांस्कृतिक सद्भाव र शान्तिको सन्देश दिन आज बिहान 7:30 बजे नागरिक समाजको अगुवाईमा सबगढामा सद्भाव र्याली निकालिनेछ। यस्तै सबै पक्षले शान्तिका लागि सार्वजनिक अपील जारी गर्ने पनि निर्णय भएको छ। सर्वपक्षीय बैठकले शान्तिको आह्वान सहित र्याली निकाल्ने निर्णय गरे पनि रौतहटको सदरमुकाम गौर नगर क्षेत्रमा अस्तिदेखि लागू भएको कर्फ्यू भने जारी रहेको छ। स्थिति झनै संवेदनशील रहेको सुरक्षा विश्लेषणका कारण तत्काल कर्फ्यू हटाउन नसकिएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले बताउनु भएको छ। सडडभा गाउँमा विवाहमा बजाएको डीजेलाई लिएर बिहिबार राति 9:45 बजेतिर दुई समुदाय बीच विवाद सुरु भएकोमा शुक्रबार 6 बुँदे सहमति भएको थियो। तर सहमति विपरीत हिजो पुनः अवस्था तनावग्रस्त बनेपछि स्थानीय प्रशासनले 4 किल्ला निर्धारण गर्दै कर्फ्यू आदेश जारी गरेको थियो। सरकारले नवयुवा प्रदर्शनका क्रममा घाइते भएकाहरूको विवरण उपलब्ध गराउन स्वास्थ्य संस्थालाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार जेनजी आन्दोलनका घाइतेहरूको उपचार र राहतलाई प्रभावकारी बनाउन फागुन 15 गतेभित्र घाइतेहरूको विवरण उपलब्ध गराउन उपचारमा संलग्न सबै स्वास्थ्य संस्थालाई निर्देशन दिएको जनाइएको छ। फागुन 15 गतेभित्र आएका निवेदनमाथि छानबिन गरी घाइतेको अन्तिम नामावली सार्वजनिक गरिने उहाँले जानकारी दिनुभयो। प्रवक्ता डाक्टर बुढाथोकीका अनुसार अहिलेसम्म 200 जना घाइतेको मात्र वर्गीकरण विवरण उपलब्ध भएको छ, जबकि मन्त्रालयको तथ्याङ्क अनुसार प्रदर्शनका क्रममा जम्मा 2599 जना घाइते भएका छन्। सरकारले अति गम्भीर घाइते र तिनको स्याहार गर्नेलाई मासिक 9,000, गम्भीर घाइतेलाई मासिक 9,000 र मध्यम घाइतेलाई मासिक 4,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। सरकारले पेट्रोलमा 10% इथानोल मिसाउने नीति शीघ्र कार्यान्वयनमा ल्याउने तयारी गरेको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको कार्यक्रममा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले इथानोल मिश्रण सम्बन्धी आदेश 2082 चाँडै राजपत्रमा प्रकाशन गरेर कार्यान्वयनमा लैजाने बताउनु भएको हो। झण्डै 2 दशकदेखि अध्ययन हुँदै आएको यो विषयमा मन्त्री परिषदले गएको पुसमा औपचारिक निर्णय गरेको हो। मन्त्री सिन्हाका अनुसार 10% इथानोल मिश्रण गर्दा वार्षिक झण्डै 6 अरब रुपियाँको पेट्रोलियम आयात घटाउन सकिनेछ, जसले व्यापार घाटा कम गर्न पनि सहयोग पुग्नेछ। यसबाट उखु जस्ता कृषि उत्पादन बढ्ने र नयाँ रोजगारी सिर्जना हुने पनि अपेक्षा गरिएको छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले यो नीति पूर्ण कार्यान्वयनमा आउन 1.5 वर्षसम्म लाग्न सक्ने बताउनुभयो। निजी क्षेत्रका प्रतिनिधिले भने कच्चा पदार्थ पर्याप्त भए पनि उद्योग स्थापनाका लागि प्रशासनिक झन्झट हटाउन आवश्यक रहेको बताएका छन्। नेपाल चिनी उत्पादक संघका अध्यक्ष शशिकान्त अग्रवालले कार्यान्वयन योजना अझै स्पष्ट नभएको बताउनु भएको छ भने उपभोक्ता अधिकार कर्मी माधव तिमिल्सिनाले मूल्य, गुणस्तर र बजार नियमनको स्पष्ट व्यवस्था नभई आयात प्रतिस्थापनको मूल्य लक्ष्य पूरा नहुने चेतावनी समेत दिनुभएको छ। सन्धिखर्क डायरीमा अब मौसम सम्बन्धी जानकारी। नेपालको वायुमण्डलमा हाल पश्चिमी वायुको आंशिक प्रभाव रहँदा मुलुकका विभिन्न भागको मौसममा फेरबदल देखिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार यति बेला तराईका धेरैजसो भूभागमा बाक्लो तुवालो लागेको छ भने कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा साधारणतया बदलीको अवस्था रहेको छ। बागमती र लुम्बिनी प्रदेशका उच्च भूभागमा पनि आंशिक बादल लागेको देखिएको छ भने अन्य क्षेत्रमा पनि मौसम सामान्यतया सफा नै रहेको छ। पहाडी र हिमाली क्षेत्रका केही सीमित स्थानमा अहिले हल्का वर्षा र हिमपात भइरहेको छ, जसले गर्दा ती क्षेत्रमा चिसोमा र चिसोको मात्रा बढेको महसुस पनि गरिएको छ। भोलि पूर्वानुमान अनुसार तराईका जिल्लाहरूमा बिहानको समयमा हुस्सु लाग्ने सम्भावना रहेको छ, जसका कारण जनजीवन र यातायातमा केही प्रभाव पर्न सक्ने देखिएको छ। देशका हिमाली भूभागमा दिनभर जसो बादल लाग्ने संकेत देखिए पनि तराई क्षेत्रमा भने दिउँसोतिर मौसम सफा रहेको र रहने अनुमान पनि गरिएको छ। विशेष गरी कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना कायमै रहेकोले पर्वतारोहण र उच्च पहाडी यात्रामा निस्कनेहरूलाई सतर्कता अपनाउन मौसमविदले सुझाव पनि दिएका छन्। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। हप्ताको पहिलो कारोबारको दिन हिजो शेयर बजार उच्च अङ्कले घटेको छ। लगातार 4 दिनको बिदापछि हिजो शेयर बजार खुलेकोमा शेयर बजार परिसूचक नेप्से 27.59 अङ्कले घटेर 2614.55 बिन्दुमा झरेको हो। हिजो सबै समूहको शेयर घटेर बजार रातामे भएकोमा व्यापार समूहको शेयर 3.5% भन्दा धेरैले घटेको छ। हिजो Buddhabhumi Nepal hydro power, Ridi power र आँखुखोला जलविद्युत कम्पनीको शेयर 8% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि साल्पा विकास बैंकको शेयरमा भने सकारात्मक सर्किट लागेको छ। यो आइपिओ बाँडफाँड भएर भर्खरै बजारमा किनबेच सुरु भएको शेयर हो। हिजो नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। यसअघि गएको मंगलबार 8 अरब 36 करोड रुपियाँको कारोबार भएकोमा हिजो 324वटा कम्पनीको 1 करोड 59 लाख किता शेयर 6 अरब 69 करोड 97 लाख रुपियाँमा किनबेच भएका छन्। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। बंगलादेशले भारतमा रहेका आफ्ना कूटनीतिक नियोगहरूबाट भारतीय नागरिकका लागि पर्यटन भिसा सेवा पुनः सञ्चालनमा ल्याउने निर्णय गरेको छ। सुरक्षाका कारण देखाउँदै बंगलादेश सरकारले भारतमा रहेका आफ्ना कूटनीतिक मिसनहरूबाट पर्यटन भिसा सेवा अस्थायी रूपमा निलम्बन गरेको थियो। तर चुनावपछि समग्र अवस्थामा सुधार आएको निष्कर्षसहित अब सेवा नियमित रूपमा विस्तार गरेको बंगलादेशी अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था एएनआईले जनाएको छ। बंगलादेशी नागरिकका लागि भारतीय पर्यटन भिसा सेवा भने अझै पनि पूर्ण रूपमा खुला भएको छैन। केही विशेष श्रेणीका भिसा मात्र जारी भइसकेका छन्। प्राध्यापक मोहम्मद युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकारको अवधिमा भारत बंगलादेश सम्बन्धमा तनाव देखिएको थियो। तर चुनावपछि प्रधानमन्त्री तारेफ रहमानले नेतृत्व सम्हाल्नु भएपछि द्विपक्षीय सम्बन्ध सुधारतर्फ उन्मुख भएको संकेत देखिएको छ। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। आईसीसी टी20 विश्वकपको सुपर 8 अन्तर्गतको खेलमा घरेलु टोली भारतमाथि दक्षिण अफ्रिकाले 76 रनको शानदार जित निकालेको छ। हिजो भारतको अहमदाबादमा भएको खेलमा दक्षिण अफ्रिकाले दिएको 188 रनको लक्ष्य पछ्याएको भारत 18 ओभर 5 बलमा 111 रनमै अल आउट भएको हो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 7 विकेटको क्षतिमा 187 रन बनाएको थियो। यस्तै विश्वकप सुपर 8 अन्तर्गत हिजै भएको पहिलो खेलमा इङ्ल्यान्डले श्रीलङ्कालाई 51 रनले पराजित गरेको छ। पल्लेके मैदानमा इङ्ल्यान्डले दिएको 147 रनको लक्ष्य पछ्याएको श्रीलङ्का 95 रनमै अल आउट भएको हो। विश्वकपमा यो सबैभन्दा कम रन रहेको छ। यसअघि समूह चरणमा पाकिस्तान विरुद्ध नामिबिया 97 रनमा समेटिएको थियो। यसअघि टस जितेको श्रीलङ्काले बलिङ रोजेपछि पहिले ब्याटिङ रोजेको इङ्ल्यान्डले 9 विकेट गुमाउँदै 146 रन बनाएको थियो। विश्वकपमा आज बेलुका 7:15 बजे मुम्बईको वानखडे स्टेडियममा सुपर 8 अन्तर्गत जिम्बाब्वे र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा हुँदैछ। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। पोखराबाट काठमाडौँको लागि छुटेको बस धादिङमा दुर्घटना, 17 जनाको ज्यान गयो। चुनाव चिन्हको भौतिक स्वरूप प्रयोग गरेर प्रचार गर्न रोक। चुनाव बिथोलिने अवस्था नबन्ने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको जोड। चुनावमा 3 दिन बिदा दिन सरकारलाई निर्वाचन आयोगको सिफारिस। चुनाव हुन नदिने तत्त्व सक्रिय रहेको कांग्रेसको दावी। रौतहटको गौरमा अहिले बिहान सद्भाव र्याली निकालिँदै। पेट्रोलमा इथानोल मिसाउने नीति कार्यान्वयनको तयारी, 6 अरब रुपियाँको पेट्रोलियम आयात घटाउन सकिने भनाई। नवयुवा प्रदर्शनका क्रममा घाइते भएकाको विवरण उपलब्ध गराउन स्वास्थ्य संस्थालाई निर्देशन। अर्घाखाँची जिल्लामा विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरू निर्वाचन प्रचार प्रसार तथा घर दैलो अभियानमा व्यस्त। अर्घाखाँची जिल्लालाई पूर्वाधार विकासमा अगाडि बढाउने प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार पीताम्बर भूषालको जोड।
ढुक्क भएर आफूले चाहेको उम्मेद्वारलाई मतदान गर्न अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी सुवेदीको आग्रह। पश्चिमी वायुको प्रभावका कारण विभिन्न प्रदेशमा वर्षा र हिमपातको सम्भावना। शेयर बजार हिजो उच्च अङ्कले गिरावट, 6 अरब 69 करोड 97 लाख रुपियाँमा किनबेच। भारतीयका लागि बंगलादेशको पर्यटन भिसा पुनः सुरु र आइसिसी टी20 विश्वकप सुपर 8मा भारत र श्रीलंका पराजित। आज बेलुका 7:15 बजे जिम्बाब्वे र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा हुँदै। बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। चुनावको बेला हुन सक्ने मिथ्या सूचनाबाट बचौं। निर्वाचनको बेला बालबालिकाहरूलाई चुनावमा प्रचार प्रसारमा प्रयोग नगरौं। नमस्कार।